Welcome back to my YouTube channel Manish Nagarkoti. हजुर स्वागत छ मेरो युट्युब च्यानलमा हजुरलाई है। अनि फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म यहाँ कुन ठाउँमा छु भनेर भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यहाँ टौदह भन्ने ठाउँमा छु होइन। चाल्नाखेल भन्छ यो ठाउँ चाहिँ, काठमाडौँ पर्छ होइन। अनि म चाहिँ यहाँ कहाँ जान लागेको भन्दाखेरि हजुरले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। थम्बनेलमा चाहिँ के रहेको छ भन्दाखेरि एउटा खतरा डाँडाको फोटो रहेको छ, जुनमा चाहिँ एउटा त्यो डाँडाको नाम चाहिँ बोसन डाँडा भनेर भन्छ होइन। अनि यो डाँडामा चाहिँ मलाई यो विन्टर सिजनमा वान अफ the best ठाउँ लाग्ने हो क्या। अनि टिकटकमा धेरै भाइरल भइरहेको ठाउँ पनि यो रहेको छ। अनि म त्यही कारणले गर्दा यो भिडियो बनाउन लागिरहेको छु। अनि म खास गरी चाहिँ म यता टौदह भन्ने ठाउँमा चाहिँ आइसकेको छु होइन। किन यहाँ ठ्याक्कै आएर इन्ट्रो हानिरहेको भन्नु पर्दाखेरि चाहिँ अब प्रायः सब बाटो थाहा भइसकेको हुन्छ सबलाई। अनि मेन मेन पोइन्ट्समा चाहिँ म क्याप्चर गर्न चाहन्छु भनेर मैले यो भिडियो यहाँ बसेर चाहिँ मैले हानिरहेको छु। अनि फर्स्ट अफ अल मैले भिडियोको कहाँबाट चाहिँ यो ठाउँ जाने भनेर चाहिँ मैले लोकेसन म यो ठ्याक्कै यो इन्ट्रो पछिकोमा भनिदिन्छु म होइन। अनि म अलिकति त्यो इन्ट्रो दिइसकेपछिको भिडियो पछि म अलिकति उकालो बाटो आएको छु क्या है। खासमा भन्नु पर्दाखेरि चाहिँ यता रहेको छ है टौदह लेक चाहिँ यता रहेको छ है, टौदह लेक त्यहाँ रहेको छ है। मैले यहाँबाट अलिकति क्लियरली देखाउन सकिनँ है, अलिक छेकिरहेको छ क्या, ओ त्यहाँ रहेको छ। अनि यहाँ चाहिँ एउटा ठ्याक्कै उकालो साइडनिर यो निगाले रिसोर्ट भन्ने पनि छ। अनि खास गरी चाहिँ यहाँ उकालो बाटो छ क्या, अलि बाटो चाहिँ त्यस्तो नराम्रो त भन्न मिल्दैन होइन, अलि ठिक ठिकै राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। मान्छेहरू चाहिँ घर आइसकेको छ है, बाई बाई। अनि मेन भन्नु पर्दाखेरि चाहिँ यताबाट चाहिँ माथि जानलाई चाहिँ लगभग आधी घन्टा लाग्छ होइन, किनकि अफरोड बाटो अलिकति छ क्या। अनि त्यही कारणले गर्दाखेरि मान्छेहरू घर आइरहेको छ है। अनि म चाहिँ भर्खर जान लागिरहेको, किनकि दिउँसोको भर्खर 3 बजिरहेछ। मलाई चाहिँ है कस्तो एक्साइटेड भइरहेछ क्या। म चाहिँ सिङ्गल राइडमा छु है। मैले अब चाहिँ ढिला नगरिकन म तपाईँहरूलाई माथि गएर देखाउने छु भ्यूहरू होइन। मेन भनेको माथिबाट देख्ने भ्यू चाहिँ असम, एडोरेबल एन्ड सस्पिसियस टाइपको छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। म बाटोको एउटा बाटोहरू पनि देखाउने छु, बाटोको क्लिप्सहरू हल्का कुनै ठाउँमा नराम्रो छ भने होइन त्यो चाहिँ देखाउने छु। सकेसम्म चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिङ्गल राइड आउनु होला भन्छु होइन। डबल राइड नआउनु चाहिँ भन्दिनँ, तर बाइकको आफ्नो सेफ्टीको लागि चाहिँ सिङ्गल राइड भन्न चाहन्छु क्या, किनकि बाटोहरू पनि त्यस्तै छ नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ल अब ढिला नगरी म जान्छु है। बाटो चाहिँ अलिक उकालै छ, ए हो है। म चाहिँ यता बिच बाटोमा आइसकेको छु होइन। बिच भन्दाखेरि त्यस्तो बिच पनि होइन, किन भन्दाखेरि चाहिँ म भर्खर इन्ट्रो जस्तै भइरहेको छ क्या तलबाट चाहिँ होइन, मेन रोडबाट चाहिँ। किन भन्दाखेरि मेन त बाँकी छ क्या, किनकि उकालो मेन पार्ट बाँकी नै छ है। र म तपाईँहरूलाई देखाइदिइहाल्छु है, त्यो डाँडा रहेको छ नि, त्यो डाँडा रहेको छ मेरो destination plan, which is the best and excited moment है गाइज। त्यो बाटो जाँदाखेरि चाहिँ अलिकति अफरोड चाहिँ छ जस्तो लागिरहेको छ, किनकि म 6-7 महिना अगाडि पनि आइसकेको छु यो ठाउँ है। अनि विन्टर सिजनमा चाहिँ यस्तो बाल देखिन्छ है, तर अलिक चिसो चाहिँ चिसै हुन्छ है। लुगाहरू चाहिँ लाएर आउनु होला जस्तै लाइक एज मी है। अनि बाटो चाहिँ अलि राम्रै छ यहाँसम्म चाहिँ होइन, बिच बाटोसम्म चाहिँ राम्रै छ। मैले अब यो भिडियोमा देखाइसकेको छु है बाटो चाहिँ कस्तो छ भनेर चाहिँ है, सकेसम्म देखाउने छु पनि। त्यो माथि डाँडा रहेको छ नि, त्योलाई चाहिँ बसन्त डाँडा भन्छ होइन। अनि त्यो यो घर छ नि, यो साइड यो घरमा पुग्नलाई यो बाटो यस्तो बाटो हुने भयो नि होइन। अनि यो बाटोबाट यसरी यो यहाँ माथि पुग्नलाई चाहिँ टाइम लाग्ने हो क्या, किनकि ढुङ्गाले ओछ्याएर रहेको ढुङ्गा ओछाएको बाटो छ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँबाट त्यहाँसम्म पुग्नलाई अलिक गाह्रो छ। अनि त्यहाँदेखि त्यहाँ त it's easy है। ल अब ढिला नगरिकन माथि जाउँ है। घाम पनि तल चाहिँ लगभग गइसकेको छ, 3 बजे नै यस्तो अवस्था छ, माथि चाहिँ बबाल हुन्छ है। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ ढिला नगरिकन यो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। ल I am excited. यता चाहिँ रहेको छ चम्पादेवी माध्यमिक विद्यालय है। अलिकति म माथि आइसकेपछि चम्पादेवी माध्यमिक विद्यालय देखिन्छ। मैले भिडियोमा बाटो चाहिँ कस्तो छ भनेर देखाउँदाखेरि चाहिँ बाटो अलिकति अफरोड छ, मैले अगाडि पनि भनिसकेको छु है, अलिकति अफरोड छ डाँडाको बाटो, अब राम्रो त कहाँ हुन्छ है। अनि म चाहिँ यसो यता के देखाइरहेको छु भन्दाखेरि चाहिँ यो स्कुल देखाइरहेको छु क्या, किन भन्दाखेरि चाहिँ हजुरहरू आउँदाखेरि चाहिँ लोकेसन बिर्सिनुहुन्छ भनेर आउँदाखेरि चम्पादेवी माध्यमिक विद्यालय पनि बाटोमा छ ल। यो कुरा चाहिँ म देखाउँदै है। अनि यहाँबाट चाहिँ अब सिधै सुइँ लाएर नन स्टप जाने हो है। बाटो हल्का अलि अफरोड छ जस्तो देखिरहेको छु मैले, पहिलाभन्दा पनि अलि नराम्रो देखिरहेको छु क्या अहिले चाहिँ, किनकि पहिला चाहिँ त्यस्तो नराम्रो त थिएन है। अहिले चाहिँ गिर्खा सिर्खा होइन पहिरो सहिरोले गर्दाखेरि चाहिँ त्यस्तो खतरा भएर रहेछ क्या, हेर्नु न ल। फाइनली म चाहिँ आइपुगिसकेको छु है। कहाँ आइपुगिसकेको छु भन्दाखेरि चाहिँ मैले अघि भनेको थिएँ नि इन्ट्रोमा, यता यो ढुङ्गा ओछाको बाटो भनेको थिएँ नि, ठ्याक्कै आइपुग्यो क्या। अनि ठ्याक्कै उता पछाडिको बिल्डिङ देखिरहनु भएको छ नि, त्यो ठ्याक्कै आइपुगिसकेको छ क्या। मेन भनेको चाहिँ अब यो ढुङ्गा ओछाको बाटोमा चाहिँ अलिकति अफ रोड प्लस अलिक गाह्रो हुन्छ क्या है। अब ढुङ्गा ओछाएपछि त अब गाह्रो भइहाल्छ। अनि एउटा कुरा मैले भन्न बिर्सेको क्या, देख्न सक्नुहुन्छ यता रहेको छ दामी भ्यू, ल हेर्न सक्नुहुन्छ है, कति दामी क्या, हेर्नु न ल, आम्मामा है। काठमाडौँ सिटी भनेको यताबाट देख्छ क्या। त्यही कारणले गर्दाखेरि मैले यो बसौँ डाँडामा आउनु आउनु भनेर रिक्वेस्ट अनि सजेस्ट किन गरेको भन्नु पर्दाखेरि चाहिँ यही कारणले हो क्या। कस्तो दामी देखिन्छ क्या, हेर्नु न ल है, आमामामा कस्तो दामी भ्यू रहेको छ है ल। अनि म आएको भनेको चाहिँ ठ्याक्कै यो बाटो आयो क्या, यो चोबार भयो त्यो डाँडा होइन, अनि चोबार हुँदै यता एकान्त कुना हुँदै आएको हो क्या। ल अब चाहिँ ढिला नगरिकन म माथि जान्छु होइन। अनि मेन भनेको माथिको भ्यू हो क्या, मिस गर्नुहुन्न कि अलिक घाम आयो भने चाहिँ गइहाल्छु है। म यो ढुङ्गाकोमा चाहिँ म बाइक चलाएर देखाउँदिनँ है, किनकि अलिक गाह्रो हुन्छ। अनि माथिबाट चाहिँ एकछिन रोकेर म तपाईँलाई देखाउने छु बाटो कस्तो छ भनेर। यता बिचमा आइसकेको छु होइन, मैले अब भर्खरै भनिरहेको थिएँ नि होइन, ढुङ्गाको बाटोको चाहिँ म देखाइदिइहाल्छु है। ढुङ्गा रहेको छ, यसरी ओछाएको छ क्या है, अनि उकालो छ क्या, पुरै उकालो है, यस्तो उकालो छ है, पुरै उकालो छ क्या। अनि त्यस पछाडि त्यो मैले अघि भनेको यो एउटा रिसोर्ट हो क्या, होटेल टाइपको रहेछ। अनि ठ्याक्कै त्यताबाट माथि छ है मेस्रो डेस्टिनेसन ठाउँ है। अनि यताबाट भ्यू हेर्नु न कस्तो दामी निस्केको क्या, ल आमामा बब्बाल क्या, यो नि त नि न, बाफ्रे कस्तो आनन्द लाग्छ क्या है। अनि एउटा कुरा है, यता यो देखिरहनु भएको छ नि, यो स्टेडियम हो, त्यो स्टेडियम चाहिँ किर्तिपुरको क्रिकेट स्टेडियम हो, जुन चाहिँ आजबाट चाहिँ सुरु हुँदैछ है क्रिकेट। यो कुरा त थाहै होला। अनि मैले चाहिँ बिचमा यो बाइक रोकेको छु, किन रोकेको भन्दाखेरि चाहिँ भ्यू देखाउनको लागि। बिचमा चाहिँ कहिले पनि यस्तो बाटोमा होइन उकालो आइरहनु भएको छ भने बिचमा कहिले पनि नरोक्नु होला, बाइक चाहिँ सिम्पली उकालो चढ्नको लागि गाह्रो हुन्छ है। अब त्यो भनेको बाइक अनुसार पर्छ र चलाउनेमा भर पर्छ है। ल अब म माथि गएर देखाउने छु है। मलाई कस्तो हेर्नु न, कस्तो आमामै कस्तो दामी क्या है आमा। ल म चाहिँ लगभग होइन यो बाटो, यो ढुङ्गा ओछाको बाटो चाहिँ कटेर माथि आइसकेको छु है। ल यहाँबाट डाँडाको भ्यू त यस्तो बवाल आउँछ कि राइट, यस्तो दामी ल है। अनि अघि मैले भनेको होटेल चाहिँ यही रहेको छ है, ए सरी रिसोर्ट रहेछ यार, रिसोर्ट रहेछ है। ल कस्तो दामी भ्यू क्या। अनि यो डाँडाहरू हेर्नु न ल, कस्तो दामी क्या है। ल अब चाहिँ म माथि गइहाल्छु है, किनकि माथिको भ्यू हेर्न मलाई लास्टै एक्साइटेड भइसकेको छ है। अनि त्यो ठाउँको नाम चाहिँ बसौन डाँडा अथवा व्हाइट हाउस पनि भनिँदो रहेछ। ल अब यहाँबाट 150 मिटर भनेको त कति नै हो र। I arrive at here है, त्यो my destination the Bason Danda which is called as a White House है। अनि यहाँको डाँडा देखेपछि चाहिँ मलाई चाहिँ यस्तो दामी लाग्छ है। पहिलाभन्दा चाहिँ ठ्याक्कै चेन्ज भएको छ कि यहाँ चाहिँ है। के चेन्ज भएको भन्दाखेरि चाहिँ ग्रिनरी प्लस ब्युटी है। ल देख्न सक्नुहुन्छ माथिबाट डाँडा रहेको छ है। अनि यहाँ दामी है, राइट, धेरै चेन्ज भएको रहेछ एक वर्षको डिफ्रेन्समा आउँदाखेरि। अनि यहाँ चाहिँ रहेको छ एउटा व्हाइट हाउस रिसोर्ट भनेर है, टाउको एउटा ठडङ्ग टाउको भएको घोडा रहेको छ है। म चाहिँ एकछिन त्यहाँ जान्छु खाजा खानलाई, भोक लागिरहेको छ मलाई है। पहिला चाहिँ यतापट्टि देखाइदिउँ न है। कस्तो एक्साइटेड क्या यार, कस्तो दामी क्या, यस्तो एकान्तमा होइन आएर एक्लै होइन कस्तो चिसो हावा खानुको मजा है डाँडामा। म कस्तो बयानै गर्न सकिरहेको छुइनँ क्या, लास्ट एक्साइटेड छु यार, लास्ट।
ल हेर्नु न भ्यूहरू कस्तो दामी क्या यार, हैट। यो चाहिँ यस्तो दामी छ होइन, जुन चाहिँ मैले डिफाइन गर्न सकिरहेको छैन। तपाईँहरू हेरेर होइन अब आफै भन्नु न। अनि यहाँ रहेको छ अर्को है, यो चाहिँ व्हाइट हाउस रहेछ क्या। पहिला पहिला जमानामा होइन, राजाको बेलाको टाइममा हुन्छ नि व्हाइट हाउस समथिङ त्यो के के गरिन्छ नि होइन, एक्ज्याक्टली मलाई त्यो थाहा छैन, तर त्यो पालाको रहेछ क्या यो चाहिँ व्हाइट हाउस है। अनि यता रहेको छ काठमाडौँ भ्याली है। ल दामी एक्साइटेड भइरहेको छ यार म त। यो रहेको छ तौदह लेक, मैले भने नि अघि तौदह लेक ठ्याक्कै माथिको अपोजिट साइडको रहेको छ बसन्त डाँडा है। ल अनि यता रहेको छ बन्दरगाह नेपालको है। अनि अब भन्नै परेन काठमाडौँ सिटी त है, कस्तो दामी देखिरहेको क्या है। त्यतिका excited, I am so excited यार। लास्टै खुसी लाग्यो है यहाँ आएर, यस्तो सहरको डाँडामा होइन, यस्तो भ्यूको बिचमा बसेर यसो रिल्याक्स गर्नुको मजा नै छुट्टै हुन्छ क्या। अलिक चिसो चाहिँ चिसो भइरहेछ होइन, किनकि अहिले 4 बजेको रहेछ लगभग। अनि अहिले चाहिँ ठ्याक्कै विन्टर सिजनमा चाहिँ खास गरी घाम जाँदो रहेछ क्या। अनि घाम गइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाँडाहरूमा चाहिँ यस्तो चिसो हुन्छ, त्यही माथि यो पुरै हुन्छ नि डाँडाले घेरिएको ठाउँ छ। अनि लगभग यता पनि घाम गइसकेको छ, अनि यता पनि प्रायः गइसकेको छ होइन। तर दिउँसोको टाइममा आउँदाखेरि चाहिँ अलिक मजा चाहिँ मजा नै आउँछ, किनकि घाम पनि लागिरहेको हुन्छ नि, अनि चिसो हावा प्लस घाम भन्दाखेरि त दामी। अनि बाटो चाहिँ अलिकति यो अलिक म्यानेज गर्नुपर्ने हो जस्तो लागेको छ मलाई चाहिँ, किनकि बाटो यो हुन्छ नि ढुङ्गाको यसमा चाहिँ अलिकति गाह्रै पर्छ क्या। मेन भनेको मान्छेलाई भन्दा पनि हुन्छ नि हाम्रो भेहिकल्सहरू लाइक बाइकहरू कारहरू, त्यसमा चाहिँ लास्टै गाह्रो हुन्छ क्या है। ल दामी यार। म चाहिँ अब चाहिँ यहाँ माथि रिसोर्ट जाँदैछु खाजा खानलाई, भोक लागिसकेको छ है। अलि अघि नै खानुपर्ने, तर पनि भ्यूको कारणले गर्दाखेरि खानु पनि मन लागेन भनौँ न होइन। यो एउटा के हो टाउको, घोडाको टाउको रहेछ यहाँ चाहिँ है। अनि यहाँ चाहिँ दामी भ्यू रहेको छ। बापा रे बापा, it's to nice यार। अनि I already भनिसकेको छु मैले होइन, यो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मैले अलरेडी भनिसकेको छु, which is located at Kathmandu है, Kathmandu opposite side of Taudaha lake है। बाप्रे यो नि त नि आम्मामा कस्तो दामी भ्यू आयो क्या यो। आम्मा चाहिँ यता अँध्यारो हुन थालिसक्यो होइन। अनि मैले पनि खाजा खाइसकेको छु। अनि त्यस पछाडि म चाहिँ अब यहाँबाट निस्किन्छु होइन। अब चाहिँ ओहो जाडो चाहिँ डेन्जर जाडो भइरहेछ क्या है। पुरै डाँडामा त्यही माथि चारैतिरबाट घेरेर बसेको ठाउँ होइन, टुप्पोमा बसेको छ। यस्तो चिसो चिसो हावाहरूले आइसकेपछि त अनि घायल पो गर्छ हौ। ल thanks for watching होइन। केही सोध्नु छ भने प्लिज कमेन्टमा गर्नु होला। अनि भ्यू चाहिँ दामी आउँछ यहाँबाट है। चिसो चाहिँ अब लास्टै चिसो छ क्या, जाडो महिना भने बल्ल फिल भइरहेको जस्तै फिल भइरहेछ। अनि तपाईँहरू चाहिँ खाजा खानको लागि चाहिँ यता रिसोर्ट पनि रहेको छ, तपाईँहरू जान सक्नुहुन्छ। अलि प्राइस चाहिँ अलिकति हाइक छ है, त्यस्तो हाइक पनि छैन, ठिक ठिकै छ भनौँ न होइन। ल thanks for watching, waiting for next video, see you soon, bye bye.